आफ्ना कुराहरू तपाईहरुमाझ भन्ने भएको छ। यो फिल्ममा को को कलाकार, को को प्राविधिक, यो फिल्मको सुटिङ कहिले, रिलिज कहिले, अथवा भनौँ वीर विक्रम 2 सँग सम्बन्धित धेरै कुराहरू तपाईहरुलाई आज पहिलोचोटि भन्नका लागि यो भेटघाट कार्यक्रमको आयोजना गरिएको हो। र यो सँगसँगै तिहार नजिकिँदैछ, यो महान चाड तिहारको शुभकामना दिउँ भनेर पनि हो। तिहार सँगसँगै छठको कुरा छ, छठको पनि शुभकामना दिउँ भन्ने हो। न्युदया भिन्तुना नेपाल सम्बतको कुरा छ, नयाँ वर्षको शुभकामना यहाँहरूलाई दिउँ भन्ने हिसाबमा आजको यो कार्यक्रम आयोजना गरिएको छ। र वीर विक्रम 2 छायाङ्कनमा जाँदाखेरि धेरै चाडहरू पर्छन्, केही चाडहरू भनौँ, ती चाडहरू पर्ने भएको कारणले गर्दा प्रत्यक्ष रूपमा यो टिमले भेट्न नपाउने पनि भएको कारणले गर्दाखेरि यो तिहारको अगाडिपट्टि दसैँपछि तपाईँहरूसँग यो भेटघाटको माहौल बनाइएको हो। यहाँहरू सबैलाई यी सम्पूर्ण चाडहरूको धेरै धेरै शुभकामना, यहाँहरूको सोच, चाह, इच्छा, आकाङ्क्षा सबै पुरा होस्, यो कामना छ वीर विक्रम 2 टिमको तर्फबाट।
साम्स इन्टरटेनमेन्ट र लन्डन सिने मेकर्सको तर्फबाट सिनेमा वीर विक्रम 2 निर्माण हुने भएको छ। चलचित्रलाई निर्देशक मिलन साम्सले निर्देशन गर्ने भएका छन्।
पुरानो ठाउँ त पुरानो चिज त पुरानै नै रहन्छ, त्यो आफ्नै ठाउँमा बस्छ क्या, त्यसलाई कहिले पनि मनबाट हटाउन सकिन्न। मैले भनेको मतलब के हो भनेदेखिलाई पुरानो वानलाई किन बिर्स्यौँ भने मान्छेले वानको सिक्वेल टूमा नखोजोस्, किनकि मैले अघि पनि भने यो सिक्वेल होइन, यो अर्को नयाँ कथावस्तुमा हामीले चलचित्र निर्माण गर्दैछौँ, नम्बर वान। दोस्रो कुरो दया र अनुविक्रम किन भएन भने एउटा चाहिँ नि कस्तो थियो भने म चाहिँ नि खालि नयाँ एक्सपेरिमेन्ट गर्न रुचाउने, अहिलेको जुन जेनेरेसनमा आकाश, नाजिर, वर्षा, यो जेनेरेसनको कलाकारसँग पनि मलाई काम गर्न अत्यन्तै रुचि थियो, त्यो मेरो आफ्नो रुचिले गर्दा पनि हो। दोस्रो कुरा हामी टिममा भए तापनि नअटाउन खोजेको पनि होइन, खोजा हो, तर कस्तो भनेदेखिलाई सबैजनाको टाइम मिल्दैन, किनकि कतिपय कुराहरूमा हामीले एउटा टिममा 60-70 जनाको टिम हुन्छ, टेक्निसियनहरूको मागेर खाने भाँडो भनेको नै हाम्रै फिल्म चलचित्र क्षेत्र हो, उहाँहरूलाई धेरै बेर रोकेर राख्न पनि सकिँदैन एकजना कलाकारको कारणले गर्दाखेरि, सबैजनालाई उति नै रेस्पेक्ट गर्नुपर्छ, त्यो हिसाबले पनि हो। तर समग्रमा एउटा चाहिँ नयाँ टिमसँग काम गरौँ भन्ने जुन मेरो इच्छा थियो, त्यो इच्छा अनुसारै मैले चाहिँ
यस अगाडि निर्माण भई प्रदर्शन भएको चलचित्र वीर विक्रमको सिक्वल स्वरूप वीर विक्रम 2 निर्माण गर्न लागि हो। तर वीर विक्रमको कथाको सिक्वेल कुनै पनि नमिल्ने बताए निर्देशक मिलन साम्सले। चलचित्रका लागि भने फरक प्रस्तुतिमा कलाकारहरूलाई आज मिडिया सामु परिचित गरायो। चलचित्रका लागि मुख्य कलाकारमा नायक आकाश श्रेष्ठ, नायिका वर्षा शिवाकोटी, कलाकार बुद्धि तामाङ हैटको प्रमुख अभिनय रहने बताइएको छ। सिनेमामा प्रमुख भूमिकाको रूपमा नाजिर हुसैनको पनि भूमिका रहने बताइएको छ।
पुरानोलाई पनि हामीले केही बिर्सिनु चाहिँ हुँदैन, किनभने त्यो एउटा अर्थ राख्ने कुराहरू हुन्छ। त्यसैले सिनेमाको निर्भरतामा अगाडि जान्छ। सम्पूर्ण टिमलाई मेरो शुभकामना, शुभेच्छा, धन्यवाद।
धेरै धेरै धन्यवाद राजकुमार राईज्यूलाई। अब मैले अन्य अतिथिज्यूहरूको भावना बुझेर उहाँहरूले शुभकामना छ मिलनजीलाई, वीर विक्रम 2लाई भनेर भन्नुभएको छ, त्यही भएर सम्पूर्ण अतिथिज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिहिबार एक कार्यक्रमका बीच चलचित्रको औपचारिक घोषणा सँगसँगै कलाकारहरूलाई यसरी मिडियामाझ परिचय गराइयो। फरक प्रस्तुति गर्न माहिर मिलन चाम्सले यो पटक भने कलाकारहरूलाई यसरी परिचय गराए।